दर्शकवृन्द नमस्कार। आजको द डायलगमा देशको समसामयिक राजनैतिक परिस्थितिका पेरिफेरमा रहेर बहस र चर्चा गर्नेछौँ। भाद्र 23 र 24 को जेनजी विद्रोह, त्यसले ल्याएको परिवर्तन, तत्कालीन बेला बनेको सुशीला कार्की नेतृत्वको सरकार र फागुन 21 गते कार्की सरकारले गरेको निर्वाचन र त्यसबाट आएको नेतृत्व, करिब करिब चैत 13 गते क्याबिनेट विस्तार भइसके पछाडि आजसम्म आइपुग्दाखेरिको एउटा राजनैतिक परिस्थितिलाई एउटा विचारकका हिसाबले, चिन्तकका हिसाबले नेपालको राजनैतिक मुभमेन्टलाई कसरी लिनुभएको छ भन्ने विषयमा कुराकानी गर्न आज वैचारिक चिन्तक विश्वभक्त दुलाल आहुतिजीलाई द डायलगको अतिथि निम्ति आएको छु। नमस्कार, स्वागत छ आहुतिजी।
हजुर नमस्ते।
केही समय अगाडि, करिब करिब 8 महिना अगाडि तपाईँको र मेरो एउटा वार्ता भएको रहेछ यसै टेलिभिजनमा।
हजुर हजुर।
त्यति बेलालाई स्मरण गर्ने हो भने भाद्र 23 र 24 को आन्दोलन यो सफल आन्दोलन होइन भनेर तपाईँले मलाई भन्नुभएको रहेछ। आजको दिनसम्म आइपुग्दाखेरि त्यसलाई असफलताकै दर्जा दिनुहुन्छ कि आन्दोलन सफलताको दिशातर्फ गएको र अहिलेका क्रियाकलापहरूले त्योतर्फ उन्मुख गरेको जस्तो देख्नुहुन्छ तपाईँ? सुरुवात
होइन, मैले त्यति बेला पनि भनेको थिएँ कि भाद्र 23 गते जेनजी पुस्ताका युवाहरूले जो परिवर्तनको आकाङ्क्षा राखेर विषयहरू उठाए, आन्दोलनमा आए, भाद्र 23 गतेको 1 बजेसम्मको स्थिति एउटा हो। त्यति बेला मैले भनेको थिएँ कि त्यसपछि त आन्दोलनको मर्म र भावना चाहिँ अपहरण भएको हो, होइन? त्यसकारणले 23 गते 1 बजेपछि चाहिँ त्यो आन्दोलनको भावना र मर्म चाहिँ अपहरण भएर अन्तै पुगेको हो भनेको थिएँ मैले। त्यो कुरा अहिले पुष्टि भइरहेछ।
23 गतेको 1 बजेसम्मको आन्दोलन चाहिँ
त्यो त आन्दोलन नै हो नि, विद्रोह नै हो नि त्यो नि, हो नि त्यो त।
आन्दोलन थियो, विद्रोह हो त्यो चाहिँ। त्यस पछाडि हाइज्याक भयो आन्दोलन।
बिल्कुल बिल्कुल बिल्कुल, त्यो त 1 बजेपछि नै गइहाल्यो नि, 24सम्म नै, होइन?
24 गतेको आन्दोलन चाहिँ
किनकि हामीले हाम्रो देशमा चलेका जति पनि आन्दोलन छन्, 46 सालको आन्दोलन, 62 63को आन्दोलन, मधेस आन्दोलन लगायतका जति पनि आन्दोलनहरू हामी देख्छौँ, महिनौँ महिनौँसम्म आन्दोलनको वातावरण बनेपछि एकाध दर्जन मानिसहरू शहादत प्राप्त गर्छन्, होइन? तर त्यता 1 घन्टाको बिचमा 471 जना घाइते हुने र 21 जनाको हत्या हुने गरी परिघटना जो घट्छ नि, त्यो त स्वाभाविक थिँदै थिएन।
होइन, त्यो आन्दोलनको जगबाट अहिले एउटा सरकार बन्यो होइन, त्यसको नेतृत्व चाहिँ बालेन शाहले गरिरहनु भएको छ। त्यति बेलाको आन्दोलनमा जसरी तपाईँले हाइज्याकको संज्ञा दिनुभएको छ नि त्यो आन्दोलनलाई, तत्कालीन बेला गरिएको नाटक मञ्चनका यी पात्रहरू मात्रै हुन्। त्यसो भए बालेनहरू, सुदनहरू, अहिले जति पनि सरकारका क्याबिनेट छ, सरकार छ, यी त्यो नाटकभित्रका पात्र मात्रै हुन् कि वास्तविक पात्र हुन् देश बनाउन आएका?
होइन, भयो के भने जब संविधान बन्यो, संविधानले नेपाली समाजको आधारभूत मुद्दाहरू समाधान नगर्ने गरी संविधान बन्यो, त्यहीँबाट समस्याहरू चर्किएर आए, त्यहीँबाट असन्तुष्टिहरू बढेर आयो। त्यसको साथसाथमा नेपालमा चाहिँ लामो समयदेखि एमसिसी लगायतका सन्धि सम्झौताहरू र नेपालको चाहिँ राष्ट्रिय स्वाधीनतामाथि र नेपालको प्राकृतिक साधन स्रोतहरूमाथि, होइन, विश्वका शक्ति राष्ट्रहरूको यहाँ आँखा पर्दै आएको छ र उनीहरूले लगातार प्रयत्न गर्दै आएका छन्। त्यसकारणले यो देशलाई आफ्नो ढङ्गले लानका निम्ति उनीहरूले विभिन्न सङ्घ संस्थाहरू बनाउने, होइन, वर्षेनी युवा सम्मेलन गर्ने, करोडौँको लगानीमा, होइन, अमेरिका जानका निम्ति भिसा खोलिदिने इत्यादिदेखि लिएर सबै प्रपञ्चहरू त एक दशकभन्दा अगाडिदेखि चलि नै राखेको थियो, होइन? त्यसले कुन अवसर प्राप्त हुन्छ र यो देशलाई चाहिँ फेरि थप नव उपनिवेशको रूपमा लान सकिन्छ भन्ने योजना त चलि नै रहेको थियो हो। त्यसबाट यहाँ जेनजी पुस्ताका मान्छेहरूमा, युवाहरूमा, मध्यमवर्गीय सहरिया युवाहरूमा देखा परेको आक्रोशमाथि टेकेर, होइन, उनीहरूले सुदृढ ढङ्गले चाहिँ आफ्नो दिशामा लाने प्रयत्न गरे र आज देश चाहिँ राष्ट्रिय स्वाधीनतामाथिको खतरा पनि झन्झन बढ्दै जाने स्थिति पैदा भएको छ र श्रमिक वर्गका मुद्दाहरू सबै खत्तम भएका छन् र चाहिँ सबै खत्तम पार्ने अभियान चलाउन खोजिएको छ र चाहिँ अनि लेख्ने, बोल्ने, सभा सङ्गठन गर्ने र लोकतन्त्रका आधारभूत मान्यताहरूमाथि पनि धावा बोल्न सुरु भएको छ, होइन? त्यो त यसैको परिणाम त हो।
होइन, भनेको मतलब त्यो आन्दोलन जसरी हाइज्याक भयो त्यसकै इन्ट्रेस्टमा बनेको यो सरकार होइन, तपाईँले भन्न खोज्नु भएको यो राष्ट्रहित भन्दा पनि अरूकै हितका लागि बनेको एउटा गठबन्धन हो।
बिल्कुल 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 सही कुरा हो, बिल्कुल बिल्कुल हो।
त्यसो भए देशको चिन्ता छैन अहिलेको सरकारलाई, अहिलेको यो समीकरणलाई, अहिलेको यो मतलाई?
होइन, देशको चिन्ता छ कि छैन भन्ने कुरा त उहाँहरूको व्यवहारबाट देखिने कुरा हो नि। जस्तो कि नेपालले अरू देशको सिमाना मिचेको छ जस्ता कुरा गर्ने, होइन, सुपुर्दगी सन्धि गरेर गरिदिने, सुपुर्दगी सन्धि भइसक्यो होइन, नेपाल र भारतको बिचमा सुपुर्दगी सन्धि भइसक्यो।
हो,
अब बराबरीको मान्यताको आधारमा भएको छ त्यो सन्धि।
सुप्रदगी
अब मान्नुहोस् नेपालको जनसङ्ख्या छ 3 करोड पनि पुगेको छैन, भारतको जनसङ्ख्या 1.5 अरब छ होइन।
हो,
अब यहाँको एउटा अपराधी इन्डिया गयो भने नेपालको 10 जना पुलिस जाने भयो होइन, जनसङ्ख्या नै थोरै छ नि त।
हो,
अब भारतको 1000 जना अपराधी आयो भने, नेपालमा आयो भने एकजना पक्रिनलाई 10-10 जनाको दरले आयो भने कति कति हजार पुलिस आइपुग्ने भयो त भारतको। हाम्रो स्वाधीनता कहाँ पुग्छ?
दशौं हजार आउँछ,
हाम्रो स्वाधीनता कहाँ पुग्छ त? यस्तो सन्धि पनि सरल ढङ्गले मतलबै नगरिकन गरिसके होइन। सुशीला कार्कीको पालामा चाहिँ त्यो सहमति भएर अहिले आएर चाहिँ हस्ताक्षर गर्ने काम पनि भइसक्यो होइन। अब एमसिसी सम्झौता लागू हुन तीव्र भएको छ होइन। अब केही समय अगाडिदेखि एसपिपीमा सेना प्रवेश गरेको भन्ने कुरा आयो, सरकारले जानुहुन्न भन्ने कुरा गर्यो, त्यसबारे के भइरहेछ त?
अन्यल छ।
पुरै अन्यल छ हालत। त्यस कारणले गर्दाखेरि नेपाली समाजको चिन्ता कहाँ छ होइन? नेपाल राष्ट्रको स्वाधीनताको चिन्ता यो सरकार र यो चाहिँ सत्ताधारीहरूलाई अहिले त छैन। अर्कोतिर वर्गीय हिसाबमा कुरा गर्ने हो भने बजेट आयो, तर श्रमजीवी वर्गको निम्ति के आयो त? उनीहरूले हाक्काहाकी घोषणा के गरे त भने श्रमजीवीहरूको पक्षमा होइन, हामी मध्यम वर्गको पक्षमा गर्छौँ भने। मध्यम वर्गको पक्षमा उनीहरूले के ल्याए त? वास्तवमा उनीहरूले मध्यम वर्गको पक्षमा गर्छु भनेर उनीहरू दलाल पुँजीपति वर्गको पक्षमा गर्नेतिर मात्रै गए। किनकि मध्यम वर्गको हित गर्ने हो भने त धनी किसान र म्यानुफ्याक्चर क्षेत्रमा लगानी गर्नुपर्ने हुन्छ होइन। म्यानुफ्याक्चर जो साना साना केही करोडका उद्योगहरू जो हुन्छन्, व्यवसायहरू हुन्छन्, त्यसको निम्ति लगानी गर्नुपर्ने हुन्छ होइन। मध्यम वर्गको गर्छु त भन्ने, तर म्यानुफ्याक्चरको क्षेत्रमा चाहिँ नि मध्यम किसानको क्षेत्रमा चाहिँ केही पनि लगानी छैन। भनेपछि त मध्यम वर्गको श्रमिकहरूको त गर्दैनौँ हामी, डोजर चलाउँछौँ भनिहाले, चलाउन थालिहाले। मध्यम वर्गको पक्षमा गर्छु भनेर चाहिँ मध्यम वर्गको पक्षको कुनै प्याकेज नै छैन। भनेपछि अब छ के त भन्दाखेरि दलाल पुँजीपतिहरूको पक्षमा प्याकेज छ होइन। गाडी झिकाउनेहरू होइन, सामान ल्याउनेहरू होइन, तिनीहरूको पक्षमा कर छुट्टीको इत्यादि कुरा छ। बजेट प्रस्तुत गरिसकेपछि 6-6वटा विषयमा चाहिँ तलमाथि अङ्क पारिएको छ भनेपछि त्यहाँभन्दा अनैतिकता के हुन्छ? त्यस कारणले यो सरकार, यो सत्ता हामीले पहिला भने जस्तै अहिले पनि होइन देश र आधारभूत वर्गको पक्षमा छैन भन्ने कुरा त यो 2-3 महिनाको कामबाटै थाहा भइहाल्यो।
होइन, तपाईँले उतिखेर भन्नुभएको मलाई अझै पनि स्मरण छ, यो मध्यम वर्गहरूको आन्दोलन थियो, त्यसको चित्र देखिन्छ केही समयमा।
यो
हुँदाहुँदा मन्त्रीहरू सुनपति हुने, बजेट अप टु डाउनतिर जाने, गरिबहरू पीडामा पस्ने, कृषकहरूले चाहिँ बजेटबाट राहत महसुस नगर्ने, यी इन्डिकेटरहरूले त केहीसम्म दर्शायो। तर मैले यहाँलाई कहाँ जोड्न खोजेँ भने जस्तो सीमाको अभिव्यक्ति आयो नि प्रधानमन्त्रीको, त्यो अभिव्यक्ति जानेरै बुझेरै विषयलाई विषयान्तर गर्नकै लागि चाहिँ आएको अभिव्यक्ति नै हो, त्यो उहाँको मनभित्रैबाट आएको अभिव्यक्ति थियो त्यो।
आयो। त्यो अभिव्यक्तिले तीनटा कुराको सङ्केत गर्छ। पहिलो कुरा, उनी भारतीय सत्ताधारीहरूको चरम गुलामी गर्न चाहन्छन् एक, किनकि भारतीयहरूले नेपाल र भारतको बीचको सीमा नमिलेका ठाउँहरूमा सुस्ता, कालापानी, लिम्पियाधुरा सन्दर्भमा उनीहरू मिलाउन चाहँदैनन्, तन्काइराख्न चाहन्छन्। दुई पक्ष बनेको समितिमा पनि होइन 92, 94, 98% मिल्यो भन्दै अरू 2%मा चाहिँ कुरा नमिल्ने स्थिति लगातार चल्दै आएको छ र अहिले पनि चलिरहेको छ। जसरी भारतीय सत्ताधारीहरूको नेपालको मिचेको जमिन खाने जो अभिप्राय छ र त्यसलाई फिर्ता नगर्ने जो उनीहरूको अभिप्राय छ, त्यसको कुरालाई झन् पुट हुने गरी, मद्दत हुने गरी जो उनले बोले, जुन झुट कुरा बोले, जुन नेपाली देशभक्तहरूले वर्षौँदेखि आफ्नो सिमाना र सार्वभौम सत्ताको रक्षाको निम्ति लड्दै आएको बलिदानको अपमान हुने गरी जुन उनले त्यो कुरा बोले, त्यसमा त दुई तिनवटा कुरा प्रश्न हुन्छ। एउटा, उनी भारतीय सत्ताधारीहरूको असान्दर्भिक सन्दर्भमा समेत पनि उनी गुलामी गर्न चाहन्छन् एक।
यदि त्यो चाहन्थे भने,
दोस्रो उनी चाहिँ झुट बोल्दा रहेछन् भन्ने कुरा प्रष्ट भयो। अर्को, उनलाई ज्ञान पनि रहेनछ भन्ने कुरा प्रष्ट भयो।
यदि प्रधानमन्त्रीले त्यो चाहन्थे भने भारतबाट आएका आउन थालेका विदेश मन्त्रीहरूको होइन, विदेश मन्त्रीसँगको भेट नदिनु, कूटनीतिका कुराहरू त्यहाँ गर्नु, उहाँको भेट स्थगित हुनु, होइन, भारतले भ्रमणको निम्तो दिँदा पनि भ्रमण जानका लागि आनाकानी गर्नु, यी यावत कुराले त उनको व्यवहार एकतर्फ देखिन्थ्यो नि त।
दुईटै कुरा छ त्यसमा। एउटा त अमेरिकनहरू चाहिँ के चाहन्छन् भन्ने आधारमा यो सरकार चल्ने जस्तो देखिन्छ एक। त्यस कारणले पनि भारत भ्रमणको सन्दर्भमा चाहिँ विभिन्न कुरा आएको हुन सक्दछ एक। दोस्रो त मतलब कुनै विषयमा ठिक ढङ्गले डिल गर्ने ल्याकतै छैन क्या, अनि के आँटले जाने, के आँटले जाने हैन? आफ्नो संसदमा त चाहिँ भाँती पुऱ्याएर बोल्ने ल्याकत छैन हैन। अब नेपाल वर्षौँदेखि सिमानामा पीडित छ, त्यही देशले अर्को देशको सिमाना मिच्या छ भनेर आफ्नो संसदमा भन्ने मान्छेहरूले हैन विदेशी कूटनैतिक मञ्चहरूमा गएर राख्ने हिम्मत ल्याकत कहाँबाट देखाउँछन् मान्छेहरूले? ल्याकत नभएपछि के भेट्ने भने के हैन? त्यस कारण यो त अमेरिकनहरूको सन्दर्भ वा आफ्नो बौद्धिक क्षमता र आफ्नो कूटनैतिक क्षमताको ल्याकतको कुरा विषयसँग सम्बन्धित छ।
त्यसको दोस्रो दिन त उहाँकै पार्टी सभापति रवि लामिछानेजी भारत भ्रमण जाँदै हुनुहुन्थ्यो होइन?
हो
उहाँ जानु पूर्व बोलिएको अभिव्यक्तिमा अन्य कुनै त्यस्तो खालको संशयपूर्ण स्थिति हो वा केही पासा फाल्न खोज्नु भएको थियो उहाँले चाहिँ, कि खेल्न खोज्नु भएको थियो बालेनजीले?
होइन। अब पहिलो कुरा त के हो भने मतलब यो सरकार, यो सत्ता दलाल पुँजीपतिहरूको सत्ता हो हैन। हिजो एउटा ग्रुपको दलाल पुँजीपतिहरूको सत्ता चलिरहेको थियो, सरकार चलिरहेको थियो भने यो अहिले अर्को समूहको हैन दलाल पुँजीपतिहरूको सत्ता हो। दलाल पुँजीपतिहरूले अनिवार्य रूपमा विदेशी एकाधिकार पुँजीपतिहरूसँग अथवा वैदेशिक शक्तिहरूको निगरानीमा नचलिकन उनीहरू टिक्नै सक्दैन। त्यस कारणले यहाँ व्यक्तिको मुख्य कुरा होइन, मुख्य कुरा के हो त भने यो सरकार, यो सत्ताको मुख्य टोली दलाल पुँजीपतिहरूको हो, उनीहरूको सेवा गर्नका निम्ति आएको हो। र दलाल पुँजीपतिहरू भनेको वैदेशिक शक्ति केन्द्रसँग सम्बन्धित पुँजीपतिहरूसँग, जसलाई एकाधिकार पुँजीपतिहरू वा चाहिँ भूमण्डलीकृत पुँजीपतिहरू जो हामी भन्छौँ, बहुराष्ट्रिय कम्पनीवाला निगमवाला पुँजीपतिहरू हामी जो भन्छौँ, तिनीहरूको निगरानीमा चल्ने भएको हुनाले व्यक्ति कसले के भने मुख्य कुरा होइन, उनीहरूको मुख्य नीतिको कुरा हो। जस्तो उनीहरूको मुख्य नीति के हो, विश्व बैङ्क र आइएमएफले भनेको जस्तो बजेट बनाउनु। त्यो भने के हो, शिक्षामा बजेट नथप्ने, स्वास्थ्यमा बजेट नथप्ने, लोक कल्याणकारी काममा बजेट नथप्ने, सकेसम्म घटाउने हैन, र सबै कुरा कहाँ हाल्ने भन्दाखेरि ठुला कम्पनीको निम्ति फाइदा हुने गरी हाल्ने। यही त हो, त्यही त गरे बजेटमा
भनेपछि विश्व ब्याङ्क र एडिबीको कन्सेप्टमा बजेट आयो भन्न मिल्छ त्यसो भए?
लगातार लगातार, के अहिले मात्रै हो, लगातार जबदेखि नेपालले पञ्चायतकालको अन्तिम समयतिर जब नेपालले संरचनागत समायोजन कार्यक्रम भन्ने हैन, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भन्ने आइएमएफको नवउदारवादी कार्यक्रममा सहमति जनाएर पञ्चायतले पैसा ल्यायो, त्यो दिनदेखि आजसम्म सम्पूर्ण बजेटहरूको ध्यान के हो भन्नुहोस् त? लोक कल्याणकारी काममा कम गर्ने, उत्पादनको क्षेत्रमा बजेट नहाल्ने, स्वास्थ्यमा बजेट कम गर्ने, शिक्षामा बजेट कम गर्ने, हो कि होइन? सबै बजेटको मुख्य आधार अहिले पनि त्यही भएको।
कम गरियो, कर लाग्यो उल्टै 3-3% कर लाग्यो शिक्षा स्वास्थ्यमा होइन, 50% भन्दा बढी होइन विद्युत।
बिल्कुल बिल्कुल बिल्कुल। यो सबै विश्व बैङ्क र आइएमएफको जो डिजाइन छ संसारभरिको नवोदारीकरण गर्ने, नवोदारीकरण गर्ने भनेको लोक कल्याणकारी काममा राज्यले जिम्मा नलिने, सम्पूर्ण बजारलाई चाहिँ जनताको टाउको माथि खेल्न दिने र विदेशी कम्पनीहरूले आएर नेपालको अथवा कुनै पनि कमजोर राष्ट्रको कच्चा पदार्थ, प्राकृतिक स्रोत र बजार कब्जा गर्न पाउने, यही नीति हो उनीहरूको। त्यही नीति त बजेटमा व्यक्त भएको छ। धेरै भइहाल्यो नि, सबैले मिलेर धेरै भइहाल्छ नि होइन?
तर रासोपाका सभापति रवि लामिछानेलाई भारतमा त बडो गजबको स्वागत भयो नि त आहुतिजी, राम्रो स्वागत भयो नि त होइन, नचिताएको स्वागत भयो।
किन नगर्ने, किन नगर्ने त, ल किन नगर्ने त,
देशका 3 करोडले स्वागत पाए भनेर चाहिँ आज चाहिँ होइन यसको बारेमा चाहिँ बडो गजबको चाहिँ बहस चर्चा हुँदैछ।
किन नगर्ने त, किन नगर्ने, किन नगर्ने त भने के होइन? जुन देशको सिङ्गो बजार कब्जा गर्न पाइन्छ, जुन देशको प्रधानमन्त्रीले, त्यो पार्टीको प्रधानमन्त्रीले होइन हाम्रो देशले नै भारतको सीमा मिच्या छ भनेर चाहिँ भनिदिन्छ र भारतका त्यत्रो विस्तारवादी कदमको चाहिँ समर्थन गरिदिन्छ, उल्टै उसलाई सहयोग गरिदिन्छ भनेदेखि त्यसको सभापतिलाई सहयोग गर्नु परेन, स्वागत गर्नु परेन, किन नगर्ने होइन? जबकि नेपालको त्यत्रो भूभाग 37,000 हेक्टरभन्दा बढी भूभाग, लिम्पुयाधुरादेखि कालापानीसम्मको भूभाग होइन करलप्प खान तम्सिएको होइन, भारतको बारेमा चाहिँ त्यो पार्टीको प्रधानमन्त्रीले नै हामीले पनि मिच्या छौँ नि भनेर सरल ढङ्गले एउटा लाइसेन्स जस्तो दिन खोज्छ भने त्यो पार्टीको सभापतिलाई स्वागत नगरी कसलाई गर्ने होइन? त्यो स्वाभाविक भइहाल्यो।
पार्टी सभापति र प्रधानमन्त्रीका बीचमा पनि त तपाईँ हामीले देखेको जस्तो सम्बन्ध छैन भन्ने आइरहेछ नि त अहिले।
सम्बन्ध छैन भने बाहिर ल्याउनु पर्यो, जनतालाई भन्नु पर्यो।
फटफट छ नि त उहाँहरू बीचमा पनि, मतमतान्तरहरू छन्।
जनता हामीलाई थाहा छैन, हामीलाई थाहा छैन, हामीलाई थाहा छैन, त्यो उहाँहरूको कुरा हो, हामीलाई थाहा छैन।
सरकारी स्तरको भ्रमण हुनुपर्ने थियो यदि चाहिँ राम्रो सम्बन्ध भएको भए।
उहाँहरूले आफ्नो मत त प्रष्ट राख्नु पर्यो नि जनताको अगाडि होइन? जनताको अगाडि केही पनि नराख्ने होइन? अब भित्रभित्र आफ्नो कार्यकर्ताको कानमा चाहिँ के के भन्छन्, के मतलब त्यो, के मतलब कुरा? नीतिको सन्दर्भमा बोल्नु पऱ्यो नि। जनतालाई त कसको दोस्ती कोसँग छ त्यो मतलब कुरा होइन नि। मुख्य कुरा त उनीहरूले देश र जनताको निम्ति चाहिँ के गर्दैछन् त्यो मुख्य कुरा हो नि, होइन? ल भन्नु, सुकुम्बासीकै सन्दर्भमा भन्नु न, के गरे उनीहरूले? गरे के?
बस्ती व्यवस्थापन गरे, होल्डिङ सेन्टरमा लगेर गए सुकुम्बासीहरूलाई, होइन?
कहाँ मान्छे मर्न पर्ने ठाउँमा पुर्याइदिएको छ, होइन? 15,000 रुपियाँ दिन्छु 3-4 महिनासम्म, अन्तिम चाहिँ यसो गर। कहाँ के गर्ने हो उनीहरूले? यो देशका नागरिकहरू होइन उनीहरू?
सबै सुकुम्बासी त थिएन नि त आहुतिजी, हेर्दाखेरि त्यो बस्तीहरूमा सबै सुकुम्बासी थिएनन्, होइन?
होइन। तपाईँले कसरी थाहा हो त?
घर बनाएर बसेकाहरू पनि थिए, तीन तीन तलाका घरहरू पनि देखिए, डोजर चले,
तपाईँलाई कसरी थाहा भयो? भन्नु न, तपाईँलाई कसरी थाहा हुन्छ, मलाई कसरी थाहा हुन्छ, त्यसको बारेमा त अनुसन्धान गर्नुपर्ने होला नि त, होइन? हेर्नु, चलाइएन त, चलाइएन त।
अनुसन्धान बिनै डोजर चलाइयो। त्यसो भए यसको कुनै पनि मूल्याङ्कन नगरिकन डोजर चलाइयो।
संसारमा यहाँ मात्रै हो सुकुम्बासी समस्या। युरोपले कसरी व्यवस्थापन गर्यो, जापानले कसरी जमिनलाई सामुदायिकरण गरेर व्यवस्थापन गर्यो, होइन? भारतमा किस्ता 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 गरेर कसरी झोपडपट्टिहरूको काम भइराखेको छ, होइन? संसारमा हरेक मेक्सिकोमा त्यति ठुलो सुकुम्बासी समस्या छ, होइन? उनीहरूले त्यो ढङ्गले म्यानेज गर्दै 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 गइरहेका छन्। सुकुम्बासी समस्या समाधान गर्ने भने त, सुकुम्बासी समस्या भने त व्यवस्थाको उपज हो नि, होइन? पुँजीवादी व्यवस्थामा के भइदिन्छ भने असमान विकास गर्छ त्यसले, कतै धेरै विकास गरे जस्तो गरिदिन्छ, कतै खाली गरिदिन्छ, अनि खाली ठाउँका मान्छेहरू विकास भएको ठाउँमा नगइकन रोजगारी पाउँदैनन्, होइन? अनि उनीहरू सहरतिर आइपुग्छन्, अनि एफोर्ड गर्न सक्दैनन्, नसकेपछि जमिनमा गएर चाहिँ छाप्रो गाडेर बस्न थाल्छन्। यो त पुँजीवादी व्यवस्थाको समस्या हो नि त। त्यस कारणले पुँजीवादी व्यवस्थाले त त्यसलाई समाधान गर्ने उपाय बनाउनु पर्यो। मिल्छ कतै एउटा सुकुम्बासी सम्बन्धी चाहिँ नि कानुन पनि नल्याइकन डोजर चलाउन मिल्छ कतै? कानुन बनाउन कसले छेक्यो? सुकुम्बासी व्यवस्थापन सम्बन्धी कानुन बनाउन कसले छेकेको छ? कुरा गर्ने बेलामा 2/3 आएको छ भनेको छ, कानुन बनाउनु पर्दैन। त्यही काम चाहिँ कानुन बनाएर जापानले गर्न सक्छ, त्यही काम कानुन बनाएर मेक्सिकोमा चलिराखेको छ, त्यही काम युरोपका सबै देशहरूमा कानुन बनाएर काम गरिराखेका छन् भनेदेखि त्यही समस्या यहाँ गर्नु पर्दैन, त्यही विषय गर्नु पर्दैन। ध्यान छैन। श्रमिक वर्गलाई चाहिँ डोजर लडाइदियो, होइन? डोजर चलाइदियो, मान्छे मरे, होइन? अनि मिलिट्री पठाइदियो, माइकिङ गरिदियो, गरे केही हो? आज लथालिङ्ग छ, होइन? 3-4 हजार परिवारको चाहिँ लथालिङ्ग हुन राम्रो कुरा हो? मन रुँदैन मान्छेको भने के गरे आयो? मानिस होइनन् उनीहरू यही व्यवस्थाभित्र।
वास्तविक सुकुम्बासी त होल्डिङ सेन्टरमा गए, जसका देशका अन्य कुनाहरूमा पनि जमिन थिए तिनीहरू चाहिँ घर फिर्ती भए, होइन?
ठिक छ, यहाँ कुरा बुझेकै छैन मान्छेले। देशको अर्को कुनामा जमिन भएर सुकुम्बासी नहुने होइन के। जस्तो कि म तपाईँलाई उदाहरण राख्छु, खोटाङबाट बाउ आयो 40 वर्षको, यहाँ आयो, एक ठाउँ खोटाङमा उसको 2 रोपनी जमिन थियो, यहाँ आएपछि छोरा जन्मियो, छोरी जन्मियो, छोराछोरी 20 वर्षका भइसके, पढे यहीँ, खेले यहीँ, यहीँको संस्कृतिमा घुमे। अब त्यो छोराछोरी फर्केर गएर खोटाङको चाहिँ 2 रोपनी बारी जोत्न जान सक्ने कल्चरमा त छैनन्, होइन? तिनको व्यवस्थापन के गर्ने त? त्यसकारणले कहाँ जमिन छ र छैन मात्रै होइन, यसको निम्ति एउटा व्यवस्थित कानुन चाहिन्छ क्या, व्यवस्थित कानुन, व्यवस्थित परियोजना चाहिन्छ, त्यसबाट मात्रै हल गर्न सकिन्छ नि त। यो बसेको ठाउँबाट उठाइदिएर हल हुने होइन क्या यो। त्यसको निम्ति त व्यवस्थित दीर्घकालीन योजना चाहिने हुन्छ, कानुन चाहिने हुन्छ।
यसले अर्को खालको अव्यावहारिक स्थिति पनि त सिर्जना हुन सक्ला नि त।
के
त्यसो भए विकास नभएको ठाउँको पपुलेसन सबै उठेर सहर बस्न थाल्यो भने, अतिक्रमणै गरेर बस्न थाल्यो भने त त्यसले त झन् विकराल स्थिति सिर्जना हुन्छ।
अतिक्रमण गर्न नपाउने तपाईँले कानुन बनाउनुहोस्, होइन? अतिक्रमित भएका ठाउँहरूबाट निकालेर कहाँ व्यवस्थापन गर्ने त्यो ठाउँ बनाउनुहोस् र चाहिँ हरेक ठाउँका मान्छेहरूले आफ्नो बस्ती छोड्न नपाउने कानुन बनाउनुहोस्, त्यही नै उत्पादनको र चाहिँ व्यवस्थापनको चाहिँ योजना बनाउनुहोस्। नत्र त मानिसलाई रोक्न सकिन्छ कहीँ जानबाट? कसरी सकिन्छ भनेको? काठमाडौँको नेवार चाहिँ खोटाङमा जान्छ, व्यवस्थित व्यापार गर्ने ठाउँ नपाइकन जान्छ ऊ? जाँदैन नि। काठमाडौँमा किन जान्छ? काठमाडौँमा सुविधा छ, त्यस कारण यहाँको मान्छे जाँदैन। तपाईँले खोटाङमा पनि सुविधाको विकास गर्नु परेन, अनि मान्छे किन आउँछ भनेको होइन? सबैलाई आफ्नो ठाउँको प्यारो हुन्छ नि, सबैलाई आफ्नो ठाउँको कल्चर प्यारो हुन्छ, आफ्नो छिमेकी प्यारो हुन्छ, आफ्नो समाज प्यारो हुन्छ। उसलाई
जनताको त यो सरकारप्रति, यो सत्ताप्रति, यो मतप्रति, यो पार्टीप्रति धेरै ठुलो विश्वास छ नि त आहुतिजी। अहिले त्यो विश्वास त यहाँले पनि हेर्नु भएको छ नि, होइन? जनताले कति विश्वास गरेका छन् सरकारलाई, सत्तालाई, अहिलेसम्म पनि विश्वासमा छन् उनीहरू, देश बन्छ भन्ने आशामा छन्।
भोट हाल्ने बेलामा त विश्वास गरेर हाले त हो नि, त्यो त त्यसमा त विवादै भएन नि। होला त, देश त देश छँदैछ नि, कसले बनाउनु पर्यो र? देश त पहिले बन्या हो, यहाँ विकास निर्माणको कुरा हो यो, होइन? देशै बनाउने भन्ने नारा त बेकारको कुरा हो। देश त छँदैछ हाम्रो, यो देशलाई जोगाउनु पर्यो, होइन? देशै कसैले बनाइदिने त होइन, देश त धेरै लामो समयबाट धेरै ठुलो प्रक्रियाहरूबाट बनेको छ। देश त अर्को कुरा भयो, यहाँको समृद्धिको कुरा गर्ने हो मान्छेहरूले बनाउने भनेर। समृद्धिको कुरा गर्नका निम्ति के हुन्छ त भने बहुसङ्ख्यक मानिसहरूको समृद्धि हुने नीति चाहिन्छ। 1-3 करोड पनि जनसङ्ख्या नपुगेको यो देशमा इन्डियामा जाने समेतको हिसाब गऱ्यो भने चाहिँ 80 लाखको हाराहारीमा आवत जावत हुने स्थिति बनिराखेको छ।
हो,
भनेपछि उनीहरू यही देशमा काम गरेर टिक्ने वातावरण बनाउनका निम्ति सरकारी कार्यक्रम के हरेक वर्ष, त्यही त हरेक वर्ष जारी हुने बजेटमा त्यो कार्यक्रम खै होइन?
70-80 लाख छन्।
एउटा उद्योग खोल्ने छ, साना साना म्यानुफ्याक्चर बिना चाहिँ बहुसङ्ख्यक मानिसहरूलाई चाहिँ रोजगारी दिन सकिन्छ? साना साना म्यानुफ्याक्चरहरूको निम्ति, मध्यम वर्गको निम्ति केही लगानीको योजना छ?
भारतले चिया किन्न छोडिसक्यो भन्ने विषय आइरहेछ भर्खर।
छैन। त्यो त हुने नै भयो, त्यो त हुने नै भइहाल्यो। अब भारतकै चाहिँ गुणगान गाउने मान्छेहरू चाहिँ सत्तामा छन् भने त यहाँको उद्योग धन्दालाई पेल्ने त स्वाभाविक भइहाल्यो नि। त्यसकारणले मैले भनेको बहुसङ्ख्यक मानिसहरूलाई रोजगारी, बहुसङ्ख्यक मानिसहरूको आत्मनिर्भरता होइन तिर नगइकन देश बन्छ, देश बनाउने भन्छन् नि, हुन्छ त त्यो?
हो, समृद्ध राष्ट्र निर्माण गर्ने, सबैले रोजगारीको सिर्जना हुन पाउने, होइन, यही देशमा बस्न सक्ने स्थिति बनाउने।
हुन्छ त त्यो? हुँदैन नि त, त्यो त हुँदैन, त्यो हुँदैन। ऋण लिएर खर्च गर्छु भन्ने बजेट ल्याउने, ऋण कसले दिन्छ नि थाहा छैन अहिलेसम्म होइन। यति चाहिँ बाह्य ऋण, यति आन्तरिक ऋणबाट चाहिँ भनेर 20 खरब 30 खरब भनिदिने होइन। अनि बजेट खर्च गर्नु थाल्यो होइन, 50% पनि बजेट खर्च गर्न नसक्ने फेरि होइन। अब यो तालको नेपालको सत्ताले समृद्धि ल्याउँछ कतै? त्यो हुँदैन। हिजोको दलाल पुँजीपति वर्गको एउटा तब्काले आफूलाई दलाल पुँजीपति वर्गको सोखमा ढालेर गयो, एक थरी गाडी चढेर गए होइन। अब अहिले आएका छन्, नयाँ गाडी चढिरहेका छन्, उनीहरूले नयाँ गाडी चढेर चाहिँ सोख गर्छन्।
यिनीहरू पनि नयाँ गाडी चढेर त्यसपछि जाने नै हो।
अरू के अरू के
अझ पनि स्थिरता आउँदैन यो मुलुकमा।
अरू के भने ल नाङ्गो प्रश्न ल होइन। रवि लामिछानेसँग सम्बन्धित, सहकारीसँग सम्बन्धित मुद्दा कसरी हल हुन्छ? हल गर्नु पर्यो नि,
सहकारी पीडितहरूको रकम फिर्ता गर्ने, मिलापत्र गर्ने प्रोभिजन छ कानुन।
त्यो त कसरी फिर्ता गर्ने? त्यो त त्यो नदिने भने त हो। कतिमा तिमी तयार हुन्छौ, ल छुट गरौँ, यति पर्सेन्ट दिए हुन्छ कि हुँदैन भन्ने जे जे गरेर भए पनि खाएको पैसा सिद्धाउने, त्यही होइन कुरा, त्यही नै हो कुरा त। खाएको पैसा मेलमिलाप,
अब रविजीको विषयमा कुरा गर्ने हो भने त उहाँको प्रत्यक्ष रूपमा चाहिँ संलग्नता देखिएका नदेखिएका कुरा, कम्पनी ऐन अन्तर्गत मुद्दा चल्ने कुरा धेरै पाटाहरू छन्, त्यतिखेर प्रतिशोध भयो भन्ने विषय पनि जोडिए,
त्यही त मैले भनेको उहाँको लामो जेल यात्रा होइन, उहाँको लामो जेल यात्रा अनि उहाँको पटक पटकको चाहिँ मुद्दा, त्यसपछि चाहिँ महान्यायाधिवक्ता मार्फत चाहिँ फिर्ता गरिएको प्रसङ्ग, गर्नै नहुने प्रसङ्ग, त्यही त भने भइसकेका कुरा यी सबै हेर्दाखेरि त उहाँ त मुछिएको मान्छे त हो त होइन।
फिर्ता भइसकेका छन् धेरै ठाउँमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध। कतिपयले मुछिएको पनि भन्छन्, कतिपयले मुछाइएको पनि भन्छन्। त्यतिखेरको सरकारले चाहिँ आरोप मुद्दा लगाइदिएको, टिपिएको
जेसुकै भन्नुहोस्, मुछि होइन, त्यस्तो केही कुरा छैन, मुछिएकै देखिन्छ। हामी फैसला गर्ने ठाउँमा छैनौँ, त्यो अर्को विषय भयो होइन। तर मुछिएको त प्रष्ट देखियो नि त। अब त्यस्ता खालका मानिसहरू सहित होइन किलोका किलो सुन बोकेर आएका छन् मान्छे होइन त। भनेपछि उहाँहरू कुन वर्गको सेवक हो त?
सम्पत्ति सार्वजनिक गरे स्पष्ट रूपमा मन्त्रीहरूले,
त्यही त भने त कुन चाहिँ श्रमिक वर्गको सेवा गरेर आएका त उनीहरू? ल मलाई भन्नुहोस् त।
त्यो त देखिँदैन।
छैन नि त। आन्दोलनबाट, त्यही त, आन्दोलनबाट सेवा गरे पनि छैन है, सेवा गर्ने कामबाट सेवा गरे पनि छैन।
मध्यम वर्ग र उच्च वर्गको क्याबिनेट छ।
जो मान्छेले यसो बाढी पहिरो मैले नि काम गरेको थिएँ भन्छन्, उनीहरूको खातामा त्यो पैसा कसरी आउँछ थाहा छैन। सार्वजनिक जीवनको निम्ति आएको भने पैसा पनि निजी खातामै आएको रहेछ होइन। भनेपछि यो त निकै नै अपारदर्शी,
गृहमन्त्रीमा सुदन गुरुङ दोहोरिए नि फेरि 47 दिनपछि,
दोहोरिहाल्छ नि, स्वाभाविक छ नि। एउटा डिजाइनमा बनेको सरकार हो, डिजाइनमा को कोलाई ल्याउनुपर्छ भन्ने कुरा थियो। त्यो अनि जनताले किन भन्ने, जनताले के भने, जनताले कहाँ भने?
जनताले पनि त्यही चाहिन्छ भने सामाजिक सञ्जालतिर जताततै देखिन्थ्यो।
सामाजिक सञ्जाल त अहिले त पुरै अर्कै कुरा हो। एउटा कोठामा बसेर 100वटा कम्प्युटर राखेर चाहिँ बुलिङ गरिसकेपछि होइन सामाजिक सञ्जालभरि एउटा कुरा देखा पर्छ, त्यो अर्कै विषय, त्यो अर्कै त्यो क्लिन चिट दिनै बनाएको हो।
अच्युत प्रसाद भण्डारीको समितिको नेतृत्वले पनि उहाँलाई क्लिन चिट दियो, पूर्व न्यायाधीश, उच्च अदालतका न्यायाधीश।
तपाईँ एकचोटि सोच्नुहोस् त, कोही म
मैले सोधेको छु उहाँलाई, दुधको दुध पानीको पानी ल्याउँछौँ हामी भन्नुभएको थियो अच्युतजीले मलाई, होइन, बसमा मैले रेडियो बसमा कुरा गरेको थिएँ।
ल्याइहाल्नु भयो नि त, ल्याउनु भयो नि त, ल्याउनु भयो नि त। एउटा कुरा, एउटा कुनै पदाधिकारीको बारेमा, कुनै मन्त्रीको बारेमा एउटा प्रश्न उठ्यो भनिसकेपछि यो स्वाभाविक हो नि, प्रश्नहरू उठ्छन् नि। उठेपछि उसलाई चाहिँ राम्रोसँग काम गर्न दिनु होइन, एक वर्ष जति फेरि फ्रेस भएर काम गर्न दिनु होइन। अर्को पात्र नै छैन जसरी होइन, जुन ढङ्गले हतार हतार ल्याएर चाहिँ नि होइन एउटा समिति बनाएर त्यो समितिले क्लिन चिट दिएर तुरुन्तै ल्याउनु पर्ने भने त यो त डिजाइनभित्र कुरा हो नि। त्यस कारण यो व्यक्ति मुख्य कुरा होइन क्या, मेरो कुरा सुजन होस् वा अर्को कोही होस्, व्यक्ति मुख्य कुरा होइन, मुख्य कुरा प्रवृत्तिको कुरा हो।
उनी शक्तिकै कारणले दोहोरिए फेरि होइन।
राजनीति बिल्कुल सरकारै त्यसरी बनिरहेको छ।
त्यसो भए
अनि तपाईँ कस्तो कुरा व्यक्तिको किन कुरा गर्ने?
हिजो प्रधानमन्त्रीज्यूको एउटा स्ट्याटस आएको थियो होइन, तपाईँ कतिको सामाजिक सञ्जाल हेर्नुहुन्छ होइन, त्यहाँ चाहिँ PM, HM र IM देश बनाउने टोली भनेर आएको छ।
त्यही त भनेको, आफ्नो देशले नेपाल विदेशी कसैले नभनेको, भारतले समेत नभनेको कुरामा समेत नेपालले पनि भारतको कैयौँ ठाउँमा सीमा मिचेको छ भनेर संसदमा गएर हावादारी कुरा गर्ने मान्छेले होइन सामाजिक पोस्टमा लुकेर हाल्दा त के के हाल्ला, जे नै हाल्ने भयो नि होइन। नेपाली समाजको चाहिँ, नेपाली समाज यस्तो अभिशप्त भयो अहिले कि यस्तो कुराहरू पचाउनु पर्ने, सुन्नु पर्ने, त्यस्तो कुराको चाहिँ प्रचार भएको होइन, हाई हाई भएको देख्नुपर्ने स्थितिमा अभिशप्त छ अहिले नेपाली समाज। र इतिहासमा यस्ता परिघटनाहरू पनि घट्ने रहेछन् होइन। यसबाट हामीले पाठ सिक्नुपर्ने हुन्छ, यसबाट हामीले नयाँ दृष्टिकोणसहित समाजलाई अगाडि बढाउनका निम्ति राजनीतिक पहल गर्नुपर्ने हुन्छ, आन्दोलन बनाउनु पर्ने हुन्छ, सङ्घर्ष बनाउनु पर्ने हुन्छ होइन। यो पीडादायी क्षणबाट यो देशले राहत पाउनुपर्ने हुन्छ नि। जनताले सिके भन्छु म चाहिँ, जनतालाई एउटा ठुलो विश्वविद्यालय प्राप्त भयो, जनतालाई एउटा चुनाव मार्फत एउटा ठुलो विश्वविद्यालय प्राप्त भयो कि यो विश्वविद्यालयबाट ज्ञानहरू प्राप्त भयो नि त, ओहो यस्तो पनि हुँदो रहेछ
जनता बुझ्ने भएर यो परिणाम आएको हो जस्तो लाग्छ आज।
होइन। जनताको कुरा के छ?
पुराना दलहरू त एउटा पतनकै दिशामा गए नि त त्यो मतले त।
हो बिल्कुल बिल्कुल, पुराना दलहरू पतनको दिशामा गएको हुनाले नै जनताले विकल्प खोज्या त हो नि, त्यो त ठिक छ त। विकल्प जनताले खोज्नु नराम्रो कुरा होइन नि, तर विकल्प खोज्दाखेरि ठिक विकल्प पत्ता लागेन, क्रान्तिकारी विकल्प त्यो थिएन, त्यो हावादारी विकल्प थियो। त्यहाँ जनता चाहिँ अभिशप्त हुन पुगे, त्यहाँ जनता फस्न पुगे र जनताले दुःख पाउने भए। जसरी भारतमा छ नि काङ्ग्रेस आए ठिक भयो भनेर चाहिँ पुर्लुक्क उफ्रेर जनता उत्साहित हुँदाखेरि चाहिँ भाजपा आयो, भाजपाले 12 वर्षसम्म दुःख दिएर हैरान पारेर होइन चाहिँ भयङ्कर समस्या भएको छ नि भारतमा होइन। ठिक त्यस्तै नेपालमा पनि एउटा भुङ्ग्रोबाट निस्केर अर्को भुङ्ग्रोमा जाने काम भयो। त्यसकारण संसदीय दलाल पुँजीवादी व्यवस्थाभित्र त्यही भित्र नै पार्टी फेरेर, त्यही भित्र नै व्यक्ति फेरेर समस्याको समाधान जबसम्म हामी खोज्छौँ तबसम्म यस्तो दुःख विभिन्न रङ रूपमा आइरहन्छ।
तपाईँले भन्नुभएको थियो नेपाल जस्तो देशमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिको परिकल्पना गर्नु भनेको चाहिँ त्यो दिवा सपना हो, हाम्रो जस्तो समाजमा त्यो सम्भव हुन सक्दैन, त्यो सपना नदेख भन्नुभएको थियो, तपाईँ भन्दै पनि हुनुहुन्छ होइन।
हो, दुईटा कारणले गलत भने,
यो के कारणले यो चाहिँ, यो किन गलत? अहिले प्रधानमन्त्री समेत यो लाइनमा आउनुभयो भन्ने सुनिन्छ।
दुईटा कारणले गलत भनेर मैले भनेको थिएँ। एउटा कुरा चाहिँ हाम्रो समाज विविधतामा आधारित छ, प्रत्येकले आफ्नो अनुहार हेर्न चाहन्छ पावरमा। त्यो विविधतालाई चाहिँ एउटा समाजबाट आउने पात्रले एकलौटी रूपमा सबैलाई सम्बोधन गर्न सक्दैन होइन। हामीले एउटा सानो मन्त्रीमण्डल बनाए पनि एउटा दलित ठक्क लगाएर टाँस्छन् नि मान्छेहरू होइन, एउटा मधेसी ल्याएर ठ्याक्क टाँस्छन् नि, किन टाँस्या किन टाँस्छन् त भन्दाखेरि त्यो समुदाय विविधतामा आधारित समाज भएको हुनाले त्यसलाई सम्बोधन गर्नुपर्ने भएको हुनाले मन्त्रीमण्डल बनाउँदाखेरि पनि सबैले त्यो होस पुर्याउँछन्।
हो, एउटा दुईटा बढीमा महिला
राजा महाराजाको पालदेखि के होइन, यसबाट पुष्टि हुन्छ कि हो, यसबाट पुष्टि हुन्छ कि एउटा समुदायको व्यक्ति मात्रै आएर कार्यकारी आएर हल हुन सक्दैन।
एउटा दुईटा खोजेर ल्याएर टाँस्छ।
एक दोस्रो, सबैले भन्ने गरेका हुन् विगतदेखि नै कि नेपाली समाजको सूक्ष्म व्यवस्थापनमा समेत, राजनीतिको सूक्ष्म व्यवस्थापनमा समेत वैदेशिक शक्तिहरू प्रत्यक्ष रूपमा आउने गरेका छन् भन्ने कुरा सबै जसोले स्वीकारेका छौँ हामीले। भनेदेखि त्यस्तो ठाउँमा एक व्यक्तिलाई डाडु पन्यु 5 वर्षसम्म दिने हो भने र त्यो चाहिँ जेलेन्स्की जस्ता मान्छेहरू पर्ने हो भने वा चाहिँ राति बसेर जे स्टार्टर लेख्दै पनि हुन्छ भनेर सोच्ने खालका मान्छेहरू पर्ने हो भने त्यसले 10 वर्ष शासन गर्दाखेरि देश कहाँ पुर्याउँछ त होइन। त्यस कारणले नेपाली समाजको बनावटको कोणबाट पनि प्रत्यक्ष कार्यकारी ठिक छैन होइन, र वैदेशिक शक्तिहरूको चाहिँ लगातारको चलखेलको कारणले पनि प्रत्यक्ष कार्यकारी ठिक छैन। नेपाली समाजमा नेपालकै मोडेलमा जानुपर्ने हुन्छ नयाँ ढङ्गले होइन। त्यो चाहिँ पुरानो ढङ्गले गएर पनि हुँदैन। यो चाहिँ वेस्टमिनिस्टर प्रणाली पनि गडबड भइहाल्यो, यसको कुनै कामै छैन होइन। अर्को प्रत्यक्ष कार्यकारीमा गएर पनि हुँदैन, नेपालको सन्दर्भमा नयाँ मोडेलमा जानुपर्छ भन्ने हाम्रो कुरा
यहाँले भन्न खोज्नु भएको चाहिँ नेपालले अरूको नक्कल गर्ने होइन, होइन, आफैलाई विशिष्टीकृत बनाउन सक्नुपर्छ भन्ने।
हो। बिल्कुल बिल्कुल बिल्कुल, नेपाली समाजै विशिष्ट छ नि त होइन।
कसरी?
संसारको प्रत्येक समाजको आफ्नो विशेषता हुन्छ, त्यस अनुसार नै उसले आफ्नो राजनीतिक मोडल खोज्नुपर्छ, त्यस अनुसारै उसले आर्थिक प्रणाली खोज्नुपर्छ, त्यस अनुसारै उनीहरूले आफ्नो प्रत्येक प्रगतिको बाटो त आफैले बनाउनुपर्छ नि। अर्कोको जस्तो नक्कल गरेर त मिल्दै मिल्दैन नि यहाँ होइन? जस्तो स्विजरल्यान्डको जस्तो बनाइदिन्छु भन्छ, कोही सिङ्गापुर जस्तो बनाइदिन्छु भन्छ। के हावादारी कुरा गरेर? सिङ्गापुरमा पानी नै थिएन, उनीहरू पानी के के गरेर खाइरहेछन् बिचरा, हामी कहाँ पानी पानी छ, के सिङ्गापुर बनाउने भने होइन? कोही स्विजरल्यान्ड बनाइदिन्छु भनेको छ, स्विजरल्यान्डको प्रसङ्गै अर्कै छ।
त्यो भन्नेहरू त आफै पतन हुँदा रहेछन्, त्यो त लागु नै नहुँदो रहेछ क्या, यो हावादारी गफ मात्र रहेछ।
त्यही त भने हुने कुरा, त्यो हुने कुरै होइन नि। नेपाललाई नेपालै बनाउने हो, नेपाललाई आफ्नो ढङ्गको आफ्नो मान्यतामा आधारित होइन समाजवादी समाज बनाउनुपर्छ। आफ्नो मान्यतामा आधारित चाहिँ हाम्रो आफ्नो मोडल खोज्नुपर्छ होइन। हामीले विकासको मोडल पनि आफ्नै खोज्नुपर्छ, किनकि जापानको जस्तो विकास गर्छु भन्यो भने म वर्षमा 25,000 मान्छेले आत्महत्या गर्नुपर्ने हुन्छ, हो कि होइन? जापान जस्तो विकास गर्छु भन्यो भने 25,000 मान्छेले आत्महत्या गर्नुपर्ने हुन्छ। साउथ कोरिया जस्तो गर्छु भने 21,000 मान्छेले आत्महत्या गर्नुपर्ने हुन्छ होइन। अमेरिकाको जस्तो विकास गर्छु भन्यो भनेदेखि एक दिनमा 16 जना मान्छे गन फायरिङबाट मारिनुपर्ने हुन्छ होइन।
मरे ड्रग्सको त्यस्तै बिगबिगी छ।
त्यस कारणले गर्दाखेरि नेपालको जस्तो खोज्नु पर्यो नि, नेपालको जस्तो मौलिकतामा आधारित हामीले आफ्नो समाजवाद, आफ्नो समुदायवाद, आफ्नो राजनीतिक व्यवस्था होइन, आफ्नो प्रगतिको बाटो हामीले आफ्नै बनाउनुपर्छ। यो अरूको नक्कल गरेर हुँदैन।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले त दलित समुदायसँग संसदबाट माफी माग्यो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजीले माफी माग्नुभयो। यसको इम्प्याक्ट कस्तो पर्यो नागरिकहरूमा, दलित समुदायमा?
यसको इम्प्याक्ट कस्तो पर्यो भने म ठोस भनेर भन्छु। त्यो माफी भनेको केही हप्तापछि सिन्धुलीका श्रीकृष्ण विश्वकर्माले एकजना महिलासँग प्रेम विवाह गरे, उनलाई पुलिस थानामा पक्रियो काठमाडौँमा, त्यसपछि उनलाई सिन्धुली लगियो र सिन्धुलीमा चाहिँ पुलिस थानाभित्र उनको हत्या भयो होइन। त्यसको उजुरी पर्यो होइन। त्यसपछि स्वतन्त्र छानबिन आयोगको माग गरे विभिन्न जात व्यवस्था विरोधी दलित सङ्गठनहरूले, न्यायप्रेमी मानिसहरूले होइन माग गरे, तर चाहिँ स्वतन्त्र आयोग बनेन, पुलिसभित्रकै एउटा आयोग बन्यो र त्यसले विभागीय कारवाही गर्ने भनेर आत्महत्या भन्ने ठानियो। परिवारले लास जलाउन मानेन, लास बुझ्न मानिएन। त्यसपछि विभिन्न प्रलोभनमा पारेर कसैलाई थाहा नदिकन लास जलाउने स्थिति बन्यो र त्यो काण्ड फासफुस बनाइयो। पुलिस थानाभित्र भएको हत्याको कुरा होइन त हो, त्यो माफीको प्रभाव त्यही पर्यो। किन मैले यो भने हो, मैले यस्तो
धेरै विश्वका धेरै देशहरूमा चाहिँ त्यो प्रचलनहरू छन्, क्यानाडा अस्ट्रेलियातिर हेर्दा पनि होइन त्यो समुदायमा।
यो के हो भने माफी प्रकरण के हो त भने पूँजीवादी व्यवस्थाले के गर्न चाहन्छ त भने आधारभूत उत्पीडितहरूको समस्या समाधान नगर्ने र रङ रोगन गरेर हल्ला गरेर चाहिँ हल्लाको मनोविज्ञानद्वारा उत्पीडितहरूलाई थामथुम पार्न खोज्ने, त्यो अन्तर्गत यस्ता प्रोग्रामहरू आउँछन्। जस्तो कि म भन्छु नि होइन, रवि लामिछानेले के भने त भने जात व्यवस्थाको उत्पीडन, दलितहरूमाथि उत्पीडन चाहिँ सङ्गठित अपराध हो भने होइन त उनले। सङ्गठित अपराध हो भने सङ्गठन चाहिँ कुन हो त? मेरो प्रश्न, सङ्गठन कुन हो? सङ्गठन त जात हो होइन, जात व्यवस्था चाहिँ सङ्गठन हो भनेदेखि उहाँको पार्टीबाट सुरु हुनुपर्ने होला नि त्यो सङ्गठन विघटन गर्नलाई। भनेपछि उहाँको पार्टीमा जात व्यवस्थालाई अन्त्य गर्ने कुनै कार्यक्रम छ? उहाँको केन्द्रीय समितिको बनावट कस्तो छ? अरू सबै पार्टीको जस्तै होइन, हिन्दू एक जातको वर्चस्व भएको हो कि होइन? उहाँका प्रत्यक्ष निर्वाचित भएर आएका 61% त एक जातका मान्छेहरू छन्, हो कि होइन? होइन। त्यसकारणले जात व्यवस्था चाहिँ आफ्नो पार्टीमा जबरजस्त कायम राख्ने, जात व्यवस्था विरुद्ध लड्छु भन्ने कुनै योजना नलाउने, एक पेज पनि छैन घोषणापत्रमा, एक पेज पनि छैन दस्तावेजमा।
तर उहाँका पार्टीमा चाहिँ रिमा विश्वकर्माहरू, खगेन्द्र सुनारहरू समेटिएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीमा,
एकछिन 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 त्यो त काङ्ग्रेसमा कति, त्यस्तो काङ्ग्रेसमा कति थिए कति थिएन, के कुरा गरेको थियो? सबै पार्टीमा हुन्छ नि, देखाउनका निम्ति राखिँदैन दाँत।
भने टाँसिया मात्रै हो त्यसो भए।
बिल्कुल हो नि, बिल्कुल हो नि। त्यही पार्टीबाट होइन रुँदै रुँदै निस्केको सन्तोष परियार हो कि होइन? किन रुँदै?
उहाँ त आफ्नै मनमर्जीले अर्को नयाँ पार्टी खोल्नुभयो, बस्नु प्रगतिशील के पार्टी छ उहाँको, प्रमुख सचेतकसम्म बनाएको थियो रासोपाले त उहाँलाई,
हे तेरे त्यसै निस्किन्छ मान्छे, त्यसै निस्किन्छ मान्छे त्यहाँभित्र चाहिँ। त्यही त भनेको, त्यो सचेतकसम्म बन्ने हैसियतमा पुगिसकेको मान्छे रुँदै किन निस्किया त? भनेपछि त्यो पार्टीमा जात व्यवस्था कति कडा रहेछ भनेको थाहा भयो होइन त?
त्यही कारणले हो।
हो, बिल्कुल हो। किन होइन? किन होइन? हो नि,
आफ्नो मनले निस्किएको होइन, उहाँ चाहिँ पार्टीबाट
हो भने उनी किन मनले निस्किया मान्छे रुँदै निस्किन्छ? होइन नि, उनले प्रत्यक्ष भनेका छन् त, मैले खप्न सकिनँ भनेर।
अपहेलित हुनु पर्यो त्यसो भए पार्टीबाट।
हो त, बिल्कुल बिल्कुल हो त नि, होइन? त्यस कारणले मैले सुन्नु मेरो कुरा कि रासोपासँग जात व्यवस्थाको विरुद्ध लड्ने कुनै कार्यक्रम छैन। उसको दस्तावेजले भन्नु पर्यो नि, होइन? उसको पार्टीको बनावट पुरै जात व्यवस्थामा आधारित छ, एक जातका मान्छेहरूको पुरै वर्चस्वमा आधारित छ, अरू पार्टीहरू, अरू संसदीय पार्टी जस्तै फेरि होइन। अनि त्यस कारणले जातको सङ्गठन र जात व्यवस्था चाहिँ पार्टीदेखि सरकारसम्म कायम राख्ने, अनि त्यहाँबाट चाहिँ दलितहरूसँग माफी मागे भनिदिने, मिल्छ कुरा।
योभन्दा कैयौँ ठुलो काम त संविधान बन्दा भइसकेको छ नि। र तपाईँलाई म सरल ढङ्गले भन्छु नि, होइन, वडामा एउटा महिला दलित सदस्य, होइन, गाउँपालिका र नगरपालिकामा कार्यपालिकामा एकजना सदस्य निर्वाचित, होइन, प्रदेशमा पनि अलिकति भए पनि समानुपातिकबाट सांसद, केन्द्रमा पनि अलिकति भए पनि सांसदहरू समानुपातिकबाट हुने, होइन, यी व्यवस्थाहरू ठुलो कि माफी माग्दा कुरा ठुलो? त्यसमा यो नाटकभन्दा त धेरै ठुलो काम पहिला भइसक्यो, त्यो कामले त भएन, अब यो नाटकले हुन्छ?
यसको मतलब पपुलिजम मात्र थियो यो माफी चाहिँ।
बिल्कुल हो, बिल्कुल हो नि त, सबैलाई थाहा छ नि यो कुरा। मैले भनिहालेँ, श्रीकृष्ण विश्वकर्माको कुरा ल्याइहालेँ मैले, होइन, भए त भएन नि त। उनकै गृह मन्त्रालय हो, उनकै चाहिँ प्रधानमन्त्री मन्त्रालय हो, तर चाहिँ के गरियो त?
यसको मतलब तपाईँको लाइनमा अहिले बनेको सरकार पनि कतै अधिनायकताको बाटोतर्फ उन्मुख हुँदै गइरहेको बालेन सरकार गइ त सकेका छैन, गइसक्यो।
गइसक्यो नि, गइसक्यो नि, गइसक्यो। ल कसरी गएन? विद्यार्थीहरूको सङ्गठन क्याम्पसभित्र राख्न नदिने भनेर निर्णय गर्यो होइन त? अहिले अदालतले अड्काएर राखेको छ त्यो विषय, हो कि होइन? विद्यार्थी सङ्गठन भनेको के हो? विद्यार्थी सङ्गठन भनेको विद्यार्थीहरूले आफ्नो देशलाई बुझ्ने, आफ्नो देशको राजनीतिलाई बुझ्ने, आफ्नो देशको बारेमा भविष्यमा के गर्छु भनेर ट्रेनिङ गर्ने, खबरदारी गर्ने सङ्गठन हो। मूल्य वृद्धि भयो भने लगातार सडकमा आएर सरकारलाई सचेत बनाउने सङ्गठन नेपालको विद्यार्थी आन्दोलन हो कि होइन? हजारौँ हजार विद्यार्थीहरू सडकमा निस्किएपछि चाहिँ राजतन्त्र कमजोर भएको हो कि होइन? हजारौँ हजार विद्यार्थीहरूले पञ्चायतलाई चाहिँ धुलो चटाएका हो कि होइनन्? होइन, त्यस्तो विश्वविद्यालयको विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लगाउने ढङ्गले जुन आउँछन् भने यो अधिनायकवाद र फाँसीवाद होइन भने अरू के हो? यो त बिल्कुल गलत कुरा हो।
सङ्गठनका नाममा विकृत पक्षहरू पनि धेरै छन्, ट्रेड युनियन छ।
विकृत त सरकारमै छ, के कुरा गरे त्यस विकृति त यो व्यवस्थामै छ, व्यवस्था खारेज गर नि त, गर्छन् होइन? मन्त्री भएको दिनदेखि मन्त्रीहरूको बारेमा प्रश्न उठाएको छ, त्यो सुन कहाँबाट आयो, त्यो चाँदी कहाँबाट आयो भनेर मन्त्रीहरू सबैलाई हटायो होइन? प्रधानमन्त्रीले राति राति के जे जे नि बोलिरहेको छ, प्रधानमन्त्री हटाऊ। रवि लामिछानेको बारेमा त्यत्रो मुद्दा नै चलिरहेको छ, रवि लामिछानेलाई हटाऊ। के भने हो? विषय उठ्ने बित्तिकै विद्यार्थी सङ्गठनभित्र एक दुईवटा विषय होला, त्यसलाई त परिमार्जन गर्नुपर्छ नि। प्रत्येक आन्दोलनलाई त्यसभित्र विकृतिहरू आयो भने विकृतिलाई हटाउनका निम्ति परिमार्जन गर्नुपर्छ। परिमार्जन गर्ने भने अर्कै हो, सुदृढ गर्ने भने हो, त्यसलाई सिद्धाइदिने भने त लेख्ने बोल्ने सभा सङ्गठन गर्ने, त्यत्रो लडेर 75 वर्ष 70 वर्ष लडेर ल्याएको अधिकारलाई हनन गर्ने कुरा हो नि। विद्यार्थीहरूलाई सङ्गठित नहो भन्न मिल्छ? त्यस्तो अपराध गर्न मिल्छ हामीले? मिल्दैन त्यो। त्यस कारणले अधिनायकवादतिर जाने छनक त देखा परि नै सक्यो नि।
प्रधानमन्त्रीको व्यवहार तपाईँलाई चाहिँ कस्तो लाग्दैछ त्यसो भए?
होइन, म व्यक्तिको बारेमा धेरै टिप्पणी गर्न धेरै मलाई रुचि छैन। हेर्नुहोस्, प्रवृत्तिको मुख्य कुरा हो,
देशको कार्यकारी हो नि त, होइन?
हो नि त। प्रवृत्ति
राष्ट्रको गरिमा जोडिएको छ, सार्वभौमिकता जोडिएको छ, देशको चाहिँ इज्जत जोडिएको छ।
सार्वभौमिक होइन जोडिएको छ त त्यसमा घाटा हुँदैछ, तथ्यसहित बोलिरहेको छु म, होइन? एमसिसीको बारेमा चाहिँ के गर्ने हो? त्यो चलाउन नै दिने हो? पछि नेपालको नदी नाला त्यही त भने यो नयाँ सरकार आएपछि त्यसलाई सोध्नु पऱ्यो नि त, नयाँ सरकार आएपछि त्यसलाई सोध्नु पऱ्यो नि त, होइन?
एमसिसी त चलिरहेछ, 23 कति अर्ब रुपियाँ पैसा पनि आइरहेछ, डोनेसन अनुदान आइरहेछ।
एमसिसी मार्फत एमसिएको मिनी अमेरिका नेपालभित्र बनिएको छ, जसभित्र नेपालको कानुन प्रवेश गर्न पाउँदैन, हो कि नि त?
हो,
अर्को एमसिसीबाट चाहिँ नेपालको सम्पूर्ण साधन स्रोत, प्राकृतिक जलस्रोत चाहिँ बहुराष्ट्रिय कम्पनीको हातमा जाँदैछ। अब के गर्ने त? यो प्रश्न पो मुख्य बनाउनु पर्यो। प्रधानमन्त्रीको स्वभावसँग के मतलब भयो, होइन? वाइया स्वभाव छ भने नाङ्गिँदै जान्छन्, सुध्रिन्छन् भनेदेखि जनताले ठिकै रहेछ भन्छन्, के फरक पर्छ?
यसको मतलब एसपीपी पनि पारित हुन सक्छ यो मुलुकमा?
त्यही त हुन्छ कि हुँदैन? भाषा कि छैन, भित्रभित्र भाषा कि छैन, होइन? शेरबहादुर देउवाको सरकारले हामी त्यसमा सामेल हुन्नौँ भने त सामेल हुने प्रक्रिया सुरु भइसकेको थियो, होइन?
पत्र पठाएको थियो उसले तत्कालीन सरकारले।
त्यही त सामेल हुने प्रक्रिया सुरु भइसकेको रहेछ। भनेपछि अहिले कहाँ पुग्यो त्यो? यो सरकारले भन्नुपर्छ कि पर्दैन जनतालाई?
सैन्य गठबन्धन त नेपाली जनताले कुनै पनि हालतमा स्वीकार्न सक्दैनन्, भोलि यसको आन्दोलन हुनसक्छ, होइन?
हुन्छ नि, किन हुँदैन, किन हुँदैन? उत्तरी चेकपोस्टलाई खारेज गरेको देश हो यो भारतीयहरूको।
कुनै देशको सैन्य सङ्गठन चाहिँ गठबन्धन यो देशमा स्वीकार्य नहुन सक्छ भोलि, होइन?
हुँदैन नि, कसरी हुन्छ, कसरी हुन्छ? आगोमा भुङ्ग्रोमा हाम फाल्ने कुरा सही हुनसक्छ नेपालको लागि? हुँदैन नि।
यसको मतलब अब जेनजी आन्दोलन कसले जित्यो त्यसो भए?
जेनजी आन्दोलन त तुहियो नि, यथार्थमा त त्यो अपहरण भयो, त्यसको भावना त्यसको मर्म अपहरण भएपछि जेनजी आन्दोलन असफल भयो, त्यसलाई अपहरण गरियो, त्यसलाई तुहाइयो, होइन? यही त हो।
आन्दोलन तुइयो, अनि त्यसबाट केही न केही त जन्मियो नि त फेरि।
जन्मियो त विकृति जन्मियो नि,
ए राम्रो तुइयो, राम्रो हुने चिज चाहिँ
तुइयो त हो त नि, त्यो त सिधै सबैलाई थाहा छ त, सबैले भन्छ नि खरानी पार्टी भन्दैन।
त्यसो हो भने पुराना राजनीतिक दलहरू अहिलेको अवस्थामा त कमजोर बनिरहेका छन्, होइन, मत परिणामको हिसाबले।
उनीहरू यदि सच्चिएर आयो भने चाहिँ नयाँवालाहरूको पनि पतन हो। त्यसो भए
के सच्चिने उनीहरू? उनीहरूसँग नयाँ विचार हुनु पर्यो क्या सच्चिनलाई। किन पुराना राजनीतिक पार्टीहरू असफल भएको भनेको होइन, उनीहरूसँग देशलाई प्रगतिमा लाने यो व्यवस्थाबाट हुँदैन, नयाँ व्यवस्थामा जाने उनीहरूसँग सपना र विचार नभएर हो नि त। मुख्य कुरा त त्यो हो नि, होइन? त्यो सपना र त्यो विचार नभएको हुनाले उनीहरू सकिएका हुन्। त्यो सपना र त्यो विचार र त्यो संस्कृति लिएर आयो भने त्यो अर्कै विषय हो। त्यो लिएर आउन सक्दैनन् भने त उनीहरू योभन्दा विशाल हुँदा त केही गर्न नसकेको, अहिले चाहिँ उनीहरू चाहिँ हालत खराब हुँदा केही गर्न सक्छन् त उनीहरूले?
फेरि उठ्न सक्ने आधार छैन त्यसो भए पुराना दलहरू कङ्ग्रेस, एमाले, नेकपा
म त देख्दिनँ, म त देख्दिनँ, म त देख्दिनँ, म देख्दिनँ, म देख्दिनँ सम्भव किन छैन भने बिल्कुल हो।
भनेपछि अझ ओह्रालो यात्रा हो। त्यसपछि
किन देख्दिनँ भने उहाँहरूसँग नयाँ युगमा नयाँ पुँजीवादसँग लड्ने विचार छैन के। मुख्य कुरा विचार नभएपछि कसरी अगाडि जान्छ? जाँदै जाँदैन नि। र रासुपासँग पनि त्यो विचार छैन, त्यस कारण यसको पनि भविष्य हुँदैन। अन्तत नेपाली जनताले नयाँ क्रान्तिकारी विकल्प खोज्नुपर्ने हुन्छ, अनिवार्य छ त्यो त अनिवार्य छ, त्यो त त्यसको कुनै विकल्प छैन।
फेरि फेरि लडाइँ हुन्छ देशमा, फेरि आन्दोलन हुन्छ, फेरि जल्छन् संरचनाहरू।
किन हुँदैन? संरचना जल्छन् जल्दैन भने त त्यति बेलाको आन्दोलनको विषय भयो। आन्दोलन भने त संरचना जलाउने भने होइन नि, होइन? आन्दोलन भने संरचना जलाउने भने हो त होइन नि। आन्दोलन भने सबैमा त्यस्तो भएको छैन, सबैमा त्यस्तो भएको छैन, सबैमा त्यस्तो भएको छैन।
तर नेपालका आन्दोलनहरूमा त मान्छे मार्ने, संरचना जलाउने, तोडफोड गर्ने
सडकका एउटा रेलिङ यसो चाहिँ ढुङ्गा नानो हुँदाखेरि भाँचिने एउटा कुरा हो, तर सबै आन्दोलनहरूले ऐतिहासिक सम्पदामाथि कहिले आक्रमण गरेका छैनन्।
गरियो त भाद्र 23 र 24।
गरियो त त्यो विकृति थियो, विकृति थियो नि त, त्यो गरियो, त्यस कारण त्यो विकृति थियो होइन, त्यसले हल गर्न सक्दैन थियो होइन। त्यस कारण नयाँ विचारसहितको, नयाँ सपनासहितको, समाजवादमा जाने नयाँ सपनासहितको नयाँ राजनैतिक आन्दोलन, नयाँ चेतना र नयाँ अग्रगामी हस्तक्षेप नेपाली जनताले गर्नुपर्छ। त्यो हुन्छ, हुनैपर्छ।
अहिलेको अवस्थामा चाहिँ जनताहरू चाहिँ कतिको सचेत वा जनताहरू चाहिँ परिवर्तनका लागि कतिको लालायित वा कतिको दोषी, तपाईँको नजरले के भन्छ? जनताहरूमा चाहिँ सचेतना कतिको छ?
जनताहरूमा सचेतता छ, तर चाहिँ क्रान्तिकारी सचेतता भएको छैन। सचेतता छ तर त्यो क्रान्तिकारी सचेतता भइसकेको छैन। यो व्यवस्थालाई हेर्ने दृष्टिकोणमा उनीहरूको गडबडी छ। अझै यो व्यवस्थाबाटै हुन्छ कि भन्ने आशा धेरै बाँकी छ, जबकि यो व्यवस्थाबाट हुँदैन। समस्या व्यवस्थामा छ, समस्या पार्टी र व्यक्तिमा होइन, होइन? व्यवस्था नै खराब भइसकेपछि पार्टी र व्यक्तिहरू पनि अनिवार्य रूपमा खराब हुन बाध्य हुन्छन्, अनिवार्य रूपमा
अहिलेको सरकारले देखेको बाटो चाहिँ के हो? किनभने तपाईँ अनुमान पनि गर्नुहुन्छ, धेरै अनुमान मिल्या पनि छन् होइन?
होइन।
अहिलेको चरित्रलाई पनि तपाईँले नजिकबाट निहाल्नु भएको छ, कता जाँदैछ त्यसो भए
अहिलेको सरकार र अहिलेका सत्ताधारीहरूले के सोचेको जस्तो लाग्छ त भने वैदेशिक शक्ति केन्द्रहरूको राम्रो भर आड लिने होइन, विश्व बैंक र चाहिँ आइएमएफबाट चाहिँ ऋणको प्रवाह राम्रोसँग गराउने र चाहिँ दलाल पुँजीपति वर्गको सेवा गराउने, अलिकति जनतामा केही छर्या जस्तो गर्ने र लामो समय सत्ता लम्ब्याउने भन्ने उनीहरूको सपना जस्तो देखिन्छ।
देशलाई त के फाइदा भयो यसले? त्यसो हो भने
म तपाईँको यो कार्यक्रम अन्तर्गत म भन्न चाहन्छु होइन, अहिले 3 महिना अगाडिको हेऱ्यो भने नेपाली जनता प्रत्येकको टाउकोमा 2,92,000 जति ऋण थियो 3 महिना जति अगाडि। अब तपाईँको यही कार्यक्रम मार्फत म तपाईँलाई भन्छु, 6 महिनापछि तपाईँले हेर्नुहोला इन्डेक्समा, तथ्याङ्कमा हेर्नुहोला, कम्तीमा पनि प्रत्येक नेपालीको टाउकोमा 3,50,000 पुग्नेछ ऋण, होइन? त्यसबाट नै प्रष्ट हुनेछ कि नेपाली समाज कता जाँदैछ। टिपिराख्नु होला।
ऋण लिने कुरा त स्वाभाविक होला कुनै पनि अविकसित राष्ट्रले, अल्प विकसित राष्ट्रले, तर प्रयोग कहाँ हुँदैछ, त्यो परिचालन कहाँ हुँदैछ भन्ने कुरा महत्त्वपूर्ण होला होइन?
किन स्वाभाविक? त्यो पनि भन्न मिल्छ, तर मूलत ऋणबाट नै सधैँ देश चलाउँछु भन्ने चेतना त ठिक होइन, होइन? र ऋण लिएको रकम कहाँ खर्च भएको छ त्यो द्वितीय कुरा हो। नेपालमा दुईटै कुरा गडबड भएको छ। ऋण लिएर मात्रै सच्याउने, हरेक वर्ष चाहिँ बजेटमा ऋण लिने भन्ने सोच हाबी छ एक। अर्को, लिएको ऋण चाहिँ प्रशासनिक खर्चमा र इत्यादिमा खर्च गर्ने धेरै भइराखेको छ, होइन? उत्पादनको निम्ति त लगानी भएको छैन।
जमिन त बाँझा छन्, तपाईँ अहिले गाउँतिर जानुभयो भने जमिन त जताततै पाखो भइसके, कारखाना पनि छैन, बन्द छ।
त्यही त भने जमिनको मात्रै कारखाना पनि त उत्पादन हो, कारखाना उत्पादनको निम्ति लगानी छैन, होइन? लगानी प्रशासनिक सुधारमा भनिदिएको छ, कतै कतै केमा भनिदिएको छ।
यता कारखाना खोल्ने भन्ने हाइहुई सुनिरहेको थियो होइन, तर भएका पनि बन्द भयो भन्ने आइरहेको।
को खोल्ने, कहाँ दिन्छ विश्व पुँजीवादले उहाँहरूलाई, होइन? विश्व ब्याङ्क र चाहिँ आइएमएफको डिजाइन अनुसार चल्ने अनि यहाँ उद्योग खोल्छु भनेर गफ दिने
भनेको मतलब उद्योगहरू, पुराना उद्योगहरू सञ्चालन हुन्छन् भन्ने कुरा दिवा सपना हो।
हो नि, बिल्कुल हो।
कुनै पनि उद्योगहरू सञ्चालन हुनेवाला छैन, न कपडा उद्योग सञ्चालन हुन्छ, न कपास उद्योग सञ्चालन हुन्छ, न भेरकोटी कागज कारखाना चल्छ।
कसरी हुन्छ, कसरी हुन्छ, कसरी हुँदैन सब।
यो सपना मात्र हो जनतालाई बाँडिएको, होइन?
बिल्कुल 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 बिल्कुल।
कता सरसफाइ गरेर आएको दृश्य देखिन्थ्यो।
सरसफाइ गर्छन्, फोटो खिच्छन्, फेसबुकमा हाल्छन्, हाम्रै सिपाही र चाहिँ पुलिसले लाउने गरी चाहिँ कपडा कारखाना खोल्ने भन्छन्। किन जनताले लाउनु नहुने र? आम जनताले लाउने गरी कारखाना खोल्नु नहुने होइन? विदेशमा पनि निर्यात गर्ने गरी हाम्रो कपडा प्रतिबन्ध छ र? तर उनीहरूले सेना र पुलिसको लागि मात्रै किन भने थाहा छ? किनकि नखोल्नु भन्ने आदेश छ नि त, अनि जनतालाई खोल्छु भनेर पनि देखाउनु परेको छ। भनेपछि सेना र पुलिसको निम्ति भनेर भनिसकेपछि त विदेशी पनि खुसी हुने भयो, ए यिनीहरू धेरै जनताको निम्ति बनाउन लाग्छ चाहिँ होइन भन्ने खुसी हुने भयो, होइन?
भनेपछि लाखौँ 1-1.5 लाख सेना प्रहरीलाई चाहिँ त्यो पोसाकहरू उत्पादन हुन सक्छन् यहाँ यदि भइहाल्यो भने।
बिल्कुल बिल्कुल भनेको नि त्यो, भनेको त्यो भयो भने त्यति हो। किन
भनेपछि उद्योग धन्दा सञ्चालन हुन्छ, रोजगारी पाउँछन् जनताले भन्ने कुरा चाहिँ आज लेखेर राख्नुहोस्, त्यो हुँदैन।
जबसम्म नेपालको सत्ताले हामी साम्राज्यवादद्वारा लागू गरिएको, विश्व बैङ्क र आइएमएफबाट लागू गरिएको नवउदारवादको बाटोमा हामी अब जाँदैनौँ, हामी आफ्नो देशको आत्मनिर्भरताको बाटोमा जान्छौँ होइन भन्ने जबसम्म नयाँ बाटो लिँदैन नेपालले, त्यो बेलासम्म यो सम्भव छैन।
अहिलेको अवस्थामा एकजना राजसभाका कुनै सांसदले भनेको म सुन्दै थिएँ कि यही अवस्थामा राजा र गणतन्त्रधारीहरूलाई चाहिँ एक ठाउँमा राख्ने हो भने 80% भन्दा माथि राजाको पक्षमा मत आउँछ भन्नुभएको थियो उहाँले जनमत सङ्ग्रह गर्दा।
होला, उनलाई थाहा होला, उनलाई थाहा होला, उनलाई थाहा होला नि त।
त्यो हो, त्यो सम्भव हुन सक्छ आज?
उनी त्यस्तो ठोकुवा, अनि त्यत्रो ठोकुवा हो भने उनलाई थाहा होला नि त, गरे भइहाल्यो।
राजाको पक्षमा मतलब माहौल बन्दैछ नि त आहुति अहिले हेर्नुहोस् त, यो समाज त जहिले पनि टेस्ट चाहँदो रहेछ क्या नेपाली समाज।
चाहँदैन, पछाडि फर्किन चाहँदैन समाज, पछाडि फर्किन चाहँदैन। समाज परिवर्तन चाहन्छ, त्यो कुरा सही हो, तर समाज पछाडि फर्किन चाहन्न। कहिलेकाहीँ गल्ती गरेर पछाडि पनि जान्छ, तर अगाडि नै बढिहाल्छ फेरि।
कतिपय देशहरू फर्किएका उदाहरणहरू पनि धेरै छन् नि, होइन?
तर अधिकांश देशहरू अगाडि गएका छन् होइन, अधिकांश समाजहरू अगाडि नै जान्छन्, पछाडि जाँदैन। किनभने हेर्नुहोस्, नेपालमा राजतन्त्रको कुरा गरिन्छ नि, नेपालको राजतन्त्र के हो? नेपालको राजतन्त्रले विविधतालाई एकताबद्ध गर्न नि सक्दैन होइन, त्यो होइन सम्भव छ।
अब त सुध्रिएको आउन सक्छ, सुध्रिएको आउन सक्छ।
सुध्रियो भने त त्यो चाहिँदै चाहिँदैन नि, त्यो किन चाहियो र होइन, त्यो किन चाहियो भने के। अब अर्को कुरा, अर्थतन्त्रको कोणबाट पुरै सामन्तवाद देशमा छैन, सामन्तहरूको प्रतिनिधि हुने हो त्यो होइन। अर्को त्यो दलाल पुँजीपति वर्गको एउटा खलक हो त्यो। अब ऊभन्दा धनी दलाल पुँजीपतिहरू सत्तामा छन् भनेदेखि ठुलो दलाल पुँजीपतिले सानो दलाल पुँजीपतिको लाई नमस्कार गर्नुपर्ने, बक्सियोस् भन्नुपर्ने किन बनाउँछ भने के? मिल्दै मिल्दैन, यो तार्किक रूपै मिल्दैन होइन। सेना राजाले चलाएर चल्दैन होइन, कसले चलाएर चल्दो रहेछ भन्ने कुरा थाहा भइसक्यो
कसले चलाउँदो रहेछ सेनालाई?
होइन। स्वाभाविक रूपमा नेपालको सरकारलाई समेत थाहा नदिकन सेनाले अमेरिकी सेनासँग चाहिँ पत्राचार गर्दो रहेछ नि त। शेरबहादुरको सरकारले त्यही भने होइन त, उसले त निर्णय गरेको छ हामी एसपिपीमा जाँदैनौँ र अब कुनै सरकारी अङ्गहरूले चाहिँ अरू देशसँग सम्पर्क गर्दा चाहिँ सरकारलाई थाहा दिएर मात्रै गर्नु भनेर निर्णय गरे होइन त। भनेपछि त नेपालका सुरक्षा निकायहरू त्यसरी चल्दा रहेछन् होइन। भनेपछि अब नेपालको राजतन्त्र चलाएर चल्छ त होइन। त्यस कारणले गर्दा नेपालको राजतन्त्र किन फर्किने भने यसको उत्तर छैन। यसको उत्तर के छ त भने पहिलादेखि राजतन्त्रबाट 200-300 वर्ष शासन गर्दाखेरि खाइपाई आएका परिवारहरू जो छन् होइन, उनीहरूको अलिकति भलो हुन्थ्यो कि भनेर उनीहरूले सोच्ने भए होइन। अर्को चाहिँ राजतन्त्रको नाममा सरकार सरकार बनाउन पाइयो भने हामी प्रधानमन्त्री बन्न पाइन्थ्यौँ कि भनेर कतिपयले रियाल चुहाउने भए। यस्ता असान्दर्भिक चिजहरूको निम्ति चाहिएको हो त्यो
भ्रष्टाचार त व्यापक मौलाएको रहेछ नि त देशमा, घरानाहरू पनि मुछिएका छन् नि अहिले त, हेर्नुहोस् त एकपछि अर्को कारवाही हुँदैछ।
होइन। पुँजीवाद भनेको आफै भ्रष्ट व्यवस्था हो, त्यहाँ भ्रष्टाचार हुनु त स्वाभाविक भइहाल्यो नि। पुँजीवाद भनेको आफै भ्रष्ट व्यवस्था हो नि होइन।
औद्योगिक व्यवसायहरू ठुल्ठुला घरानाहरू पनि यसमा रहेछ भ्रष्टाचारी।
उद्योगी व्यवसाय भन्नुहोस् वा पुँजीपति भन्नुहोस्, जे भन्नुहोस्, कर्मचारी भन्नुहोस्, कि यो व्यवस्थाले भ्रष्टाचारलाई त संस्थागतै गर्छ नि। व्यवस्थाको समस्या हो नि यो त, यो व्यक्तिको होइन नि होइन, व्यवस्थाको समस्या हो। त्यस कारणले भ्रष्टाचार त अनिवार्य छ होइन, त्यसलाई कति कम गराउने भन्ने एउटा विषय हो, नत्र यो व्यवस्था रहेसम्म भ्रष्टाचार अनिवार्य छ।
तपाईँले भन्ने गरेको एउटा कुरा, इतिहासप्रति जिम्मेवार नभइकन लेख्नुभन्दा कुनै चुरा पसल खोलेर बस्नु बेस हुन्छ, इतिहासप्रति चाहिँ जिम्मेवार बन्नुपर्छ भन्ने अर्थ चाहिँ के हो यो तात्पर्यता?
इतिहास भनेको मानव समाजको गतिलाई भन्या हो। इतिहास भनेको के हो भन्यो भने मानव समाजको गतिलाई भन्या हो। त्यो मानव समाजको गति सधैँभरि प्रगतिशीलतातिर जानुपर्ने हुन्छ, उँधो गति गरेर त भएन।
हुन त अब हन्टिङ ग्यादरिङ सोसाइटीबाट आजसम्म आइपुग्दाखेरि त विकसित नै छ, प्रोग्रेसिभमै छ।
हो, प्रगतितिर हो। त्यो प्रगतितिर जाने विषयमा जिम्मेवार भएर चाहिँ लेख विचारहरू निर्माण गर्नु पर्यो भने अब त्यही त हो।
प्रोग्रेसिभको पनि एउटा सीमा हुन्छ, एउटा हद हुन्छ, हद पार गरिसकेपछि फेरि अझ त्यहीँतर्फ फर्किन्छ मानिस।
गतिको सीमा हुन्छ कि हुँदैन? हुँदैन नि, हैन। गतिको आवेग बदलिन सक्छ, हैन, त्यसको एसिलिरेसन प्रवेग बदलिन सक्छ, कहिले तीव्र होला, हैन, कहिले त्यो धीमा होला, हैन।
तीव्रता त एक पोइन्टमा गएर त रोकिन सक्छ नि त्यो तीव्रता चाहिँ।
त्यो त रोकिन्छ भने फेरि सुरु हुन्छ नि त, हैन। एउटा चिजको अन्त्य त अर्को चिजको सुरुवात हो। त्यसकारणले प्रगतिशीलता भन्ने कुरा लगातार नयाँ नयाँ सिँढीमा अभिव्यक्त हुँदै जाने कुरा हो, त्यो रोकिने कुरा होइन।
तपाईँले भन्ने गर्नुहुन्छ अब समाजवाद उन्मुख राज्य व्यवस्था नै यो देशका लागि उत्तम विकल्प हो, व्यवस्था हो, होइन?
उन्मुख होइन, समाजवादी व्यवस्था चाहिन्छ, बिल्कुल उन्मुख होइन।
समाजवादी व्यवस्थै चाहिन्छ। तर आज समाजवादी व्यवस्थामा जाने लाइनमा छ त विश्वका त्यस्ता देशहरू छन् जो चाहिँ समाजवादी व्यवस्था चाहिँ पस्ताएका
विश्व दुईटा छ नि, एउटा विश्व छ ट्रम्पको, बालेनको, होइन त, एउटा विश्व सत्ताधारीहरूको विश्व छ, अर्को विश्व छ त्यो विश्वले हामीले दुःख पायौँ, हामीलाई मुक्ति चाहियो भनेर लडिरहेकाहरूको विश्व छ, होइन त। एउटा नेतन्याहुको विश्व छ, एउटा प्यालेस्टाइनीहरूको विश्व छ, होइन।
हो।
त्यस कारणले गर्दाखेरि दुईटा त उत्पीडित र उत्पीडक, शोषक र शोषित, अन्यायकर्ता र अन्यायमा परेका उत्पीडितहरूको दुईटा विश्वमा विभाजित छ नि त। त्यस कारणले समाजवाद कसलाई चाहिएको हो त भन्दाखेरि उत्पीडितहरूलाई चाहिएको, गरिबहरूलाई चाहिएको, न्याय नपाएकाहरूलाई चाहिएको, होइन। जो उत्पीडक छन् उनीहरूलाई समाजवाद होइन, पुँजीवाद चाहिएको हो। त्यस कारण संसारमा यो लडाइँ चलिरहेको छ, नेपालमा पनि त्यो चलि नै रहेको छ, होइन। आगामी दिनमा त्यो बढ्दै जान्छ, यही हो,
समाजवाद स्थापना हुन्छ एउटा चरणमा गइसके पछाडि सम्भव छ त्यो।
लानै पर्छ। त्यो त नगएको त मानव जीवन त गयो नि, गए। असम्भव भनेर के गर्नु त, सम्भव बनाउनु पर्यो।
विश्व पुँजीवादतर्फ छ आज।
विश्व पुँजीवाद अहिले कार्यकारी छ त्यो, तर त्यो असफल छ। एउटा तेलको व्यवस्थापन पनि गर्न नसक्ने ठाउँमा छ नि त्यो त। त्यसले के पुँजीवादले के गरेको छ, होइन? त्यसले 1 अरब मान्छेहरूलाई एक साग मात्रै खाने पनि बनाइदिएको छ, होइन? प्यालेस्टाइनमा चाहिँ 70,000 भन्दा मानिसहरूको हत्या भयो, कोही बोल्न नसक्ने चु पारिदिएको छ त्यसले, होइन? भनिसकेपछि त विश्व
ऐस आराम सुख शैल सबै चाहिँ पुँजीवादका हिमायतीहरू होइन, त्यो वरिपरिहरू त उनीहरूलाई त छन् होइन।
बिल्कुल संसारका 1% मोटामोटी मानिसहरूले संसारको चाहिँ 70% भन्दा बढी सम्पत्ति चाहिँ ओगटेर बसेका छन्। यो ठिक हो यो व्यवस्था? कसरी ठिक हो? प्रत्येक ठुला देश भन्ने कुरो चाहिँ परमाणु बम लिएर मारिदिन्छु मारिदिन्छु पड्काइदिन्छु भनेर बसिरहेको छ। यो ठिक हो यो व्यवस्था?
समाजवाद भन्दै यो देशमा पनि धेरै दलहरू कुर्लिए नि त होइन, खुले पनि होइन, उनीहरू पनि जनताका माझमा पुगे पनि, तर त्यो सम्भव नदेखेर त उनीहरू पनि युटर्न भए नि त आज।
त्यो त खुल्छन्, त्यो त खुल्छन्, त्यो त खुल्छन्। हजारौँ हजारौँ हजार मानिसहरू जन्मिसकेपछि एउटा कार्ल मार्क्स आइपुग्छ, हजारौँ हजार मानिसहरू जन्मिसकेपछि एउटा गौतम बुद्ध आइपुग्छ, होइन? हजारौँ हजार मानिसहरू जन्मिसकेपछि एउटा प्रलयकारी परिवर्तन आइपुग्छ। हजारौँ प्रयत्नहरू हुनुपर्छ नि त, सयौँ प्रयत्नहरू भएका छन्, सयौँ प्रयत्नहरूबाट शिक्षाहरू प्राप्त भएका छन्, त्यसबाट एउटा नयाँ महाप्रलयको समाजवादी आन्दोलन जन्मिन्छ। यही त हो कुरा। धेरै जन्मेर प्रयोग हुन थाल्नु त राम्रो कुरा हो नि। तपाईँले धेरैवटा किताब पढ्न थाल्नुभयो भने खराब कुरा हो त? त्यसमध्येको एउटा किताब तपाईँले एकदम राम्रोसँग बुझ्ने स्थिति पैदा हुन्छ। यही त हो। धेरैवटा समाजवादको निम्ति प्रयत्नहरू भए, बलिदानहरू भए, ती बलिदानहरूले हामी आज गणतन्त्रसम्म आइपुग्यौँ, लेख्ने बोल्ने सभा सङ्गठन गर्ने ठाउँमा आइपुग्यौँ, होइन? आइपुग्यौँ नि त। अब फेरि नयाँ नयाँ प्रयत्न गर्नुपर्ने हुन्छ, त्यो प्रयत्नले हामीलाई एउटा महाप्रलयको समाजवादी विश्वतिर लिएर जान्छ। त्यही त हो कुरा।
जाँदा जाँदै नेपालको हकमा अब पनि यो सरकार जनताले विश्वास गरेर दुई तिहाई नजिक पुर्याएको यो सिस्टम पनि फेल हुने चरणमा पुग्यो भने त्यसपछि के हुन्छ?
अनि यो सफलै कहाँ छ यो?
अब भर्खर त 2 महिना 2.5 महिना भएको छ,
होइन, हामी के भन्छौँ भने असफलता भनेको त्यो विघटन भएपछि मात्रै असफल भन्छौँ क्या हामी। त्यो कुरा ठिक होइन नि। सफल भनेको त नेपाली नागरिकको जीवनमा केही न केही प्रगति हुन थाल्नु परेन, त्यो हो सफलता भने। नागरिकको जीवनमा केही पनि प्रगति नहुने, अब कोट टाई लाएर मान्छे हिँडिराख्ने, अब के अर्थ छ त्यसको? त्यस कारणले यो सफलता त कसरी हुन्छ र?
जनताले थपडी बजाइराख्ने होइन, वाह वाह गरिराख्ने।
त्यो अर्को विषय हो। केही समय त्यस्तो हुन्छ, लामो समय हुनु पनि सक्छ। इन्डियाका चाहिँ जनता
तपाईँ आज गाली गर्नुहोस् न, प्रधानमन्त्रीप्रति केही नेगेटिभ कुराहरू गर्नुहोस् वा राष्ट्रसभाका प्रति केही नेगेटिभ लेख्नुहोस्, आज तपाईँ गाली खानुहुन्छ सामाजिक सञ्जालमा, पहिरो आउँछ आज।
होइन, त्यस्तो मात्रै छैन, त्यस्तो मात्रै छैन। त्यस्तोमा तपाईँ कसको साथी बन्नु भएको छ त्यसमा भर पर्छ। सामाजिक सञ्जाल भनेको तपाईँ कसको साथी हुनुहुन्छ, होइन? कुन बुलिङ कम्पनीको नजिक पुग्नु भएको छ तपाईँ, होइन? तपाईँले बोलेको विरुद्धमा जहाँ त्यही हो, हेर्नुहोस् न तपाईँ गएर त्यसलाई चाहिँ तिनीहरूको ठेगाना कहाँ हो भनेर हेर्नुहोस् त, तिनको चाहिँ केही पर्सेन्टको मात्रै नेपाल भेटिन्छ, नत्र भने विभिन्न ठाउँबाट बनाएका आइडी भेटिन्छन्।
यो त बुलिङले त्यहाँ फर्र फालिदिने हो त्यो।
त्यस कारणले बुलिङ पनि नेपाली जनताले बुझ्छ नि बिस्तारै, किन आत्तिनु पर्यो हो, होइन?
एक सिजनले त माघ जाँदैन भन्छ नि त, एक माघले चाहिँ सधैँ जाँदैन भन्छन्, जाडो जाँदैन भन्छन् नि त।
जाँदा
त्यस कारण सबै चिजमा अभ्यस्त हुन्छन् नि मान्छे, सबै चिज बुझ्न थाल्छन् नि मान्छेले, होइन?
अहिलेको यो सबै उत्पादन भनेको बुलिङको उत्पादन हो, त्यसो भए त्यो पनि होइन।
त्यो पनि हो, त्यो पनि हो, बिल्कुल हो, त्यो पनि हो, सबैलाई थाहा छ नि, त्यो पनि हो।
एक हाँगा चाहिँ
तर त्यो मात्रै त होइन नि त, पुरानो व्यवस्थाको असफलता होइन, त्यहाँबाट जन्मियो नि त निराशा, होइन? त्यस कारणले गर्दाखेरि नयाँ सङ्कल्पमा नेपाली समाज जानुपर्छ, यति हो।
चित्र छोटोमा जस्तो सङ्कल्प नयाँ भने चाहिँ समाज
यो व्यवस्थाबाट समस्याको समाधान हुँदैन र विश्वका शक्तिशाली भनिने नरभक्षी राष्ट्रहरू, साम्राज्यवादीहरू पचासौँ हजार मान्छे मार्दाखेरि पनि हाँसिरहन सक्ने हृदयहीन मानिसहरूको व्यवस्था यो पुँजीवाद, त्यसले लादेको यो दलाल पुँजीवाद, यस्तो व्यवस्था मार्फत हामी अगाडि जान सक्दैनौँ।
कस्तो व्यवस्था चाहियो, कस्तो चित्र चाहियो छोटोमा?
हामीले नेपाली समाजको विशेषता अनुसारको नयाँ समाजवादी व्यवस्थामा जानुपर्ने हुन्छ। त्यसको निम्ति हामीले राजनीतिक रूपमा सचेत प्रयत्न सुरु गर्नुपर्छ, त्यही कुरा हो।
हस्, आहुति यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, द डायलगको आजको श्रृङ्खलामा समसामयिक गतिविधि, सरकार निर्माण पछाडिका कतिपय विषयहरूमा केन्द्रित रहेर बहस र चर्चा गऱ्यौँ। डायलगको समय सकिएको छ। नमस्कार।